हेलो हाई नमस्कार सबैमा। धेरै लामो ग्याप पछि चाहिँ फेरि म नयाँ अर्को भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। अब चाहिँ बिचमा यताउता कहीँ गइएन, त्यही भएर चाहिँ नयाँ भ्लगहरू हाल्न पाइएन, त्यस्तै हल्का फुल्का त्यस्तै भयो होइन। अब आज चाहिँ हामी एउटा सानो यात्रामा छौँ, धेरै लामो पनि होइन, सानो यात्रामा छौँ।
यो हुन्छ ज्याकेट
हुन्छ जाडोमा ठिकै हो, हुन्छ त्यही लाउँदा पनि। र सानो यात्रामा छौँ हामी। यात्रा चाहिँ बिराटचोक सम्मको हुन्छ होइन। अब हेर्दै जाउँ यो बिचमा के हुन्छ होइन, देखाउँदै जाइन्छ कहाँ कहाँ कस्तो छ, के छ, कस्तो भयो र के कारणले हो जाने चाहिँ म उहीँ पुगेर देखाउँछु है त। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
ल त हामी फाइनली चाहिँ काकरभिट्टाबाट हिँड्यौँ। हाम्रो चाहिँ यात्रा कहाँसम्म अरे?
बिराटचोक।
ए बिराटचोक इटहरी भन्न आइहाल्छ मलाई चाहिँ। मोरङ जिल्ला चाहिँ थाहा छ। अनि सुन्दर हरेसा भन्ने चाहिँ के हो? नगरपालिका कि के हो सुन्दर हरेसा चाहिँ?
नगरपालिका, नगरपालिका हो कि गाउँपालिका हो?
हो भन्ने ठाउँमा हामी अहिले बाटो छेउछाउको घरहरू सबै काटेर ठुलो विरक्क परेको छैन है। तपाईँलाई मन परेको छैन यस्तो यो बनाउँदा, यो बोट बिरुवाहरू काट्दाखेरि?
के चाहिँ बोट बिरुवा काट्दा त नराम्रो हो, तर बाटो राम्रो बन्छ, विकास हुँदैछ, त्यो हो नि त कुरो।
विकास भएर मात्रै के बिरुवाहरू सबै सकेपछि
फेरि अब यो बिचबिचमा लगाउनु पर्छ,
यसो गऱ्यो भने त राम्रै हुन्छ।
यो ठाउँमा बिरुवाहरू लगाउनु पर्छ क्या, हो त्यो भने चाहिँ राम्रो हुन्छ।
यस ठाउँमा रुख बिरुवा नरोपेको भने चाहिँ बाटोघाटो एकदम राम्रो हुन्छ होइन। अब यस्तो हेर्नु न, बिरुवा चाहिँ यसरी काटेर यस्तो राम्रो छ यहाँनिर बर पिपलको रुखहरू यस्तो छैन है, पुरा खडेर साथीहरू हामी त बिर्तामोड आइपुग्यौँ होइन। हामी चाहिँ सिटी सेन्टर गरिसक्यौँ। सिटी बुवा भन्थ्यौँ नि ट्राफिक अङ्कल।
हामी यहाँबाट सिधै जान्छौँ, सिधा जान्छौँ नि हामी।
हजुर हामी I think हेरौँ न बाटो त्यहाँ लेखेको छ त इटरी हामी यसो सिधा जान्छौँ हो। हामी इटरी सिधै यता होला नि है। यस्तो देखायो, यस्तो देखायो, उपर माथि त होइन नि। उपस्थित भइसकेको छ आकाशे पुल। आकाशे पुल पनि रहेछ यहाँ। मलाई त कस्तो हिँड्नु पो मन लाग्यो त्यो आकाशे पुलमा। दिल्लीमा मात्र देखेको थिएँ मैले त। ला के भएको यहाँ, यहाँ के हुँदैछ? ओ my God, ला के भयो?
एक्सिडेन्ट भयो कि?
त्यस्तै लाग्यो। हेर्नु न कस्तो भिड छ। अघि त्यहाँ बिर्तामोडनेरि पनि भएको थियो पो त, थाहा छ तपाईँलाई?
हो, त्यसरी नै हो।
एक्सिडेन्ट हो? केही त भएन होला नि नि। तर हेरौँ न भएछ, ब्ल्याङ भएछ हौ यो त।
बाइक
बाइक र सिटी बाइक त ब्ल्याङ ब्लुङ भएछ।
डर लाग्छ।
गोर्खा खिचिहाल्छ। के राम्रो राम्रो नि यहाँनिर घरहरू अरे। बिचरा के भयो त्यो मान्छेलाई? कति धेरै एक्सिडेन्ट भयो हुन्छ हौ यहाँनिर त नि। आम्मामा, लापरवाही गरेर कुदाएर हो कि के हो के हो?
डेस्टिनेसनमा आइपुग्यो हामी। यहाँसम्मको यात्रा सुकुना माध्यमिक विद्यालय। स्टुडेन्टहरू चाहिँ सबै यहाँ भरिभरि आउँछ एकदम।
कति धेरै घाम लागेको
हामी चाहिँ यहाँ यो इक्जामको लागि चाहिँ आएको थियौँ। यो यहाँ चाहिँ होम सेन्टर यहाँ परेछ। निमा बी लाइसेन्सको लागि चाहिँ इक्जामको लागि हाम्रो म्याडमको इक्जामको लागि चाहिँ यहाँ आएको है। मेन चाहिँ
टाइमिङ अब भयो।
बजीबाट भन्ने कुरो थियो। अब चाहिँ सुरु हुने बेला भयो, स्टुडेन्टहरू सबै भित्र जाने क्रम हुन थाल्यो होइन। यहाँ सबैजना हेरिरहेछौँ, यहाँ अरू आउने साथीहरू होइन भएर चाहिँ यहाँ हेर्दैछौँ। अब भित्र जाने काम हुँदैछ अब इक्जाम। र यो चाहिँ टक्कै हामी चाहिँ यो खोर्सानी भन्ने ठाउँमा छौँ अहिले। खोर्सानी भनेपछि यहाँ सुकुनामा यहाँ छेउमा रहेछ। यो काँकरभिट्टाबाट आउने बाटो भयो यताबाट चाहिँ। अनि यो बाटो जान्छ सिधै अर्को साइड यहाँ यो बिराटचोक, यो पुल तरेर अलिक अगाडि गएपछि बिराटचोक पुग्ने रहेछ। यो बाटो चाहिँ पूर्व पश्चिमकै छेउमा चाहिँ रहेछ क्या यो स्कुल पनि टक्कै यो सुकुना माध्यमिक विद्यालय। हामी अहिले चाहिँ टक्कै यो बिर्तामोडको वान स्टप भन्ने मल भन्ने ठाउँमा चाहिँ आयौँ होइन। बिचमा अब अँध्यारो पनि भयो, बनाउन पनि पाइएन भिडियो, त्यो भएर यो क्युएफएक्समा चाहिँ हामी आज फिल्म हेर्ने पूर्णबहादुरको सारङ्गी भन्ने भयो कुरो। र चाहिँ हामी यहाँ अहिले यहाँ आइपुगेको छौँ, टक्कै यो बाहिर छौँ है। टिकट सिकट गरियो र यहाँ बाहिर एकछिन वेटिङ गर्दैछौँ। टाइम अलिक छिटो आइपुगेछ, झिलिमिली रमाइलो छ। अब यहाँ कस्तो के छ हेर्दै जाउँ, भित्र कस्तो रहेछ होइन।
अनि तिम्रो साथी इक्जाम कस्तो भयो आजको?
थाहा छैन, प्लिज नभन्नु।
कस्तो भयो त?
तर तपाईँ र मैले के अरे आधी घन्टा अगाडि डिस्कस गरेको कुरा चाहिँ एउटा चाहिँ आएछ कि, त्यसमा खुसी छु म।
भनेपछि राम्रै भयो होइन त?
ठिकै भयो, अब हेरौँ के हुन्छ। एउटा लक पनि हो।
टक्कै अहिले चाहिँ हामी यो बाहिरपट्टि यसो बस्दैछौँ होइन। यहाँ रमाइलो रहेछ, झिलिमिली रहेछ। यसो बाहिर यताउता हेर्न ओर्न पनि, भित्र पसलहरू बन्द रहेछ। बाहिरको चाहिँ यो साइडमा किराना आइसक्रिमहरू के के पाउने, साइडमा जुत्ता दोकान, यो चाहिँ खुल्लै रहेछ। यो बाहिरी भाग भएकोले त्यो भित्र चाहिँ अहिले बन्द भएछ ढिलो भएर है। यो अगाडि चटपटै पाउँदो रहेछ, कफीहरू यताउता पाउने रहेछ। यो हेर्दै बस्दैछौँ। जे होस् रमाइलो भइरहेछ, अलिक चिसो चिसो छ टाइम चाहिँ। यता पार्किङको सुविधा रहेछ र चाहिँ अब अलि ढिलो सुरु हुने भएर हामी चाहिँ अब भित्र पसिसकेको छौँ यहाँ होइन। अब भित्र हुने बेला भयो, सो टाइम सुरु हुने बेला भयो भनेर चाहिँ यहीँ सबैजना हुनुहुन्छ। यहाँ अगाडि पूर्णबहादुरको सारङ्गी यहीको लागि चाहिँ हामी आएको।
अब यो केही बेरमा सुरु हुँदैछ, अब त्यो पनि हेर्न पाइन्छ होइन। यो बाहिरी चाहिँ भित्र त लगभग पाइँदैन पनि होला। यी मान्छेहरू पनि आउँदै हुनुहुन्छ, आउने क्रम भइरहेछ है। अब सुरु हुन चाहिँ लागेको छ लगभग अलिकति टाइममा। एकदम प्याक भएकोले धन्न दुईवटा चाहिँ सिट पाइयो हामीले चाहिँ होइन, नभए चाहिँ पुरै हाउसफुलै रहेछ यो आज, मान्छेहरू बहुतै हुनुहुँदो रहेछ। धन्न लकले चाहिँ पाइयो क्या आज टिकट, बहुत दिन पछि टक्कै एक महिना भएछ आज चलेको चाहिँ, र पनि एक महिनासम्म पनि हाउसफुलै छ हौ, दामी छ होला।
फाइनली हामी चाहिँ पूर्णबहादुर हेर्न पाइयो। पछाडि आउने क्रम हुँदैछ।
हामी चाहिँ सबभन्दा
फर्स्टमा